Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाभित्र सैद्धान्तिक निरूपण गर्ने सवाल, साङ्गठनिक व्यवस्था गर्ने सवाल र राज्य सञ्चालनको सवालमा विवाद देखा परिरहन्छन्। 2049 सालमा सम्पन्न तत्कालीन एमालेको पाँचौं महाधिवेशनदेखि नै औपचारिक रूपमा बहुदलीयता स्वीकारेर आएको एमाले र आजका मितिसम्म बहुदलीयलाई औपचारिक रूपमा स्वीकार गर्न नसकेको तत्कालीन माओवादी पक्षबीच पार्टी एकीकरण भए पनि कुन पक्षको विचार हाबी हुने भन्ने अझै स्थायी रूपमा निक्र्योल हुन सकेको छैन। थाँती रहेका वैचारिक विषयहरू त 2077 सालभित्र सम्पन्न गर्ने भनिएको पार्टीको एकता महाधिवेशनले टुङ्गाउला, तर तत्काल आवश्यक साङ्गठनिक विषय र राज्य सञ्चालन, सभामुख चयन लगायतमा अहिले पुनः विवाद उजागर भएको छ। पार्टीले यस्ता महत्त्वपूर्ण विषयमा सहमति पर्खेर पार्टी अगाडि बढ्न नसक्ने तर्क पार्टीको शीर्ष तहमै उठ्न थालेको परिवेशमा त्यस्ता विषयलाई सकेसम्म सम्हालेर सहमति हुँदै नभए बहुमतको आधारमा निर्णयमा पुर्याउन अगाडि बढ्न सक्नुपर्दछ। विगतमा बहुदलीय प्रतिस्पर्धा, आत्ममत, बहुमत, लाइन सङ्घर्ष, जनवादी अभ्यास, अन्तर्पार्टी लोकतन्त्रको लामो अभ्यास गरेर आएका नेताहरूलाई यसरी अगाडि बढ्न केले रोक्छ र? यस उपरि संरचना बहुदलीयताका स्वीकारेको पार्टी सधैँ सहमतिमा बन्धक बन्न सक्दैन। जसरी राज्य सञ्चालनमा अल्पमतमा वा प्रतिपक्षको विरोधमा बावजुद काम कारबाही अगाडि बढ्छन्, त्यसरी नै पार्टीभित्र विरोधका बावजुद पनि पार्टी निर्णय हुन्छन् र गर्नुपर्दछ। शान्ति प्रक्रियापछि तत्कालीन माओवादीले अभ्यास गरेको बहुदलीयता बाध्यात्मक र रणनीतिक ट्याक्टिकल थियो भने तत्कालीन एमाले रहेका साथ आफ्नो जीवन पद्धति बनाएर आएको थियो। कमरेड प्रचण्डले बहुचर्चित दस्तावेज 21औं शताब्दीको जनवादमा त्योभन्दा अघिका दस्तावेजका कैयौं ठाउँमा प्रयोग हुँदै आएका नौलो जनवाद शब्दको प्रयोग नगरी बडो चलाखीपूर्ण जनताको जनवादको प्रयोग गरेका पाइन्छ। सोही दस्तावेजमा सामन्तवाद, साम्राज्यवाद विरोधी पार्टीहरूका बीचमा जनवादी राजनैतिक प्रतिस्पर्धा हुन सक्ने बताइएको छ। प्रष्ट भन्न सकिन्छ, 21औं शताब्दीको जनवादले बहुदलीयता स्वीकारेको छैन। लामो समयदेखि बहुदलीयता स्वीकारेको तत्कालीन एमालेसँग एकतामा आएको हृदयदेखि नै बहुदलीयता नस्वीकारेको तत्कालीन माओवादी पक्षबीच सधैँ सबै विषयमा सहमत हुन्छ नै भन्न विश्वास गर्नु अवस्तुवादी र अव्यवहारिक हुन्छ। नेकपाकै पार्टी जीवनमा माधव नेपालले पटक पटक नोट अफ डिसेन्ट लेख्दा केही भएको छैन। कुनै बखत अध्यक्ष प्रचण्डले नोट अफ डिसेन्ट लेख्दा के फरक पर्छ र? बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धा सहितको गणतन्त्र ल्याउने एक प्रमुख पात्र नेकपा अध्यक्ष प्रचण्ड यस्ता विषयमा पनि अभ्यस्त हुनैपर्छ। स्थापना कालदेखि नेकपाले लोकतन्त्र गणतन्त्रका लागि गरेको सङ्घर्षको अपनत्व पार्टीलाई प्राप्त हुन्छ। नेपाली काङ्ग्रेसभन्दा अब्बल लोकतान्त्रिक पार्टीको रूपमा नेकपा अझै स्थापित हुनेछ। बहुदलीय चुनावी प्रतिस्पर्धाबाट प्राप्त गरेको सत्ता एकदलीय तानाशाहीको दिशामा जाँदैन भन्ने विश्वास कायम गर्न सकिन्छ। अब नेकपाको नेतृत्व निर्माण हुने समाजवादी सत्ता हिजो विश्वका विभिन्न देशमा प्रयोग भए जस्तो एकदलीय एकाधिकारवादी हुने छैनन् भन्ने देखाउँछ। आजसम्म नेपालका कम्युनिस्टहरूले देखाएको लोकतान्त्रिक चरित्रको पुनर्वृष्टि हुनेछ। यो सकिने कुरा होइन, किनभने नेपालमा कम्युनिस्टहरू राजनीतिक रूपले, सांस्कृतिक हिसाबले र व्यवहारिक हिसाबले समेत बहुदलवादी छन्, बहुदलीय छन्। सिङ्गो नेकपा दिशाहीन हुनेछ, किनभने अब यो पार्टी एकदलीय एकाधिकारमा हुन सक्दैन। यो पार्टी बाह्य र आन्तरिक प्रतिस्पर्धाबाट अलग थलग हुनै सक्दैन। निर्णय प्रक्रिया कमजोर र निष्प्रभावी हुन्छन्। नेकपाको राष्ट्रिय अन्तर्राष्ट्रिय छवि र विश्वसनीयता गुम्नेछ। पार्टीको कार्यक्रमको रूप र सारको तालमेल मिल्ने छैन र सर्वत्र अन्यल सिर्जना हुनेछ। पार्टीका अधिकांश नेता कार्यकर्तालाई भावनामा चोट पुग्नेछ। पार्टी निर्माणमा आम पार्टी सदस्यहरूको भूमिका कमजोर हुनेछ। पार्टीभित्र टिके प्रथा हाबी हुने खतरा पैदा हुन्छ। देशी विदेशी कम्युनिस्ट विरोधी शक्तिको थप घेराबन्दी सुरु हुनेछ। तत्कालीन एमाले करिब 10 वर्ष सशस्त्र सङ्घर्ष, करिब 10 वर्ष सङ्घर्षका सशस्त्र र शान्तिपूर्ण दुवै रूप र करिब 30 वर्ष शान्तिपूर्ण चुनौती प्रतिस्पर्धाको राजनीति गर्दै आयो। त्यस्तै तत्कालीन माओवादीले 10 वर्ष सशस्त्र युद्ध र करिब 1.5 दशकका शान्तिपूर्ण चुनावी प्रतिस्पर्धा गर्दै आयो। बहुदलीयतामा रजगज गर्ने हुने तर स्वीकार गर्न नहुने नेकपाको दोहोरो मापदण्ड प्रदर्शन हुनेछ। नेकपाको एकताको काम केन्द्रीयताको प्रयोग गर्न सम्पन्न गरिँदैछ। एकता प्रक्रियामा जनवादको प्रयोग सम्भव पनि थिएन। तलदेखि माथिसम्म नेतृत्वले तोकिदिएका व्यक्ति वा मापदण्डमा परेका व्यक्ति नेता हुनुपर्ने बाध्यता थियो। तर अब पार्टीभित्र जनवादीको वा बहुदलीयताको अभ्यास हुन ढिला गर्नु हुँदैन। पार्टी निर्माणमा राष्ट्रव्यापी अन्तर्पार्टी प्रतिस्पर्धाको पुनर्स्थापना गरिनुपर्छ। नेकपालाई इतिहासले, परिस्थितिले र व्यवहारले बहुदलीयता इन्कार गर्ने छुट दिँदैन। त्यसकारण नेकपाभित्रको बहुदलीय शब्दको पार्टीको समग्र जीवनसँग गाँसिएको प्रश्न हो, चान्चुने सवाल होइन। नेकपाले 2006 सालमा जन्मदेखि नै बहुदलीयता आत्मसात गर्दै आएको कहीँ कतै छिपेको छैन। जनयुद्ध सञ्चालनका बखत तत्कालीन माओवादी बहुदलीयताबाट विकसित भएको थियो, तर शान्ति प्रक्रिया आए लगत्तै बहुदलीयता बहुदलवाद अपनाउनु पर्यो। अन्तरपार्टी वैचारिक प्रतिस्पर्धा नकारेर सैनिक सङ्गठनमा चलेको तत्कालीन माओवादी बाहिरी बहुदलीय प्रतिस्पर्धा जस्तै पार्टीभित्र वैधानिक जनवादी अभ्यास सुरु गर्न नसक्दा वा नचाहँदा छिन्न भिन्न र कमजोर भएको नजिर हामीसँग ताजै छ। त्यसकारण अहिले एकता आएका तत्कालीन एमाले र तत्कालीन माओवादीका सफलता र असफलताका अनुभवबाट सिकेर नेकपा निर्माणको समृद्ध प्रणाली निर्माण गरेर अगाडि बढ्नुको विकल्प छैन। नेकपालाई कुनै पनि हिसाबले वैचारिक र साङ्गठनिक दुविधाबाट अगाडि बढाउन सकिँदैन र हुँदैन। अब सहमतिका नाममा कतिपय राष्ट्रिय मुद्दामा पार्टीले निर्णय गर्न नसक्ने अवस्था समेत सिर्जना भएको अनुभूत गरिँदैछ। यस्तो अवस्थामा बहुमतले निर्णय गरेर अगाडि बढ्नु वाञ्छनीय हुन्छ। अर्थात् दौरा सुरुवालमाथि टाई लगाएर हुँदैन, कि दौरा फुकाल्नुपर्छ कि टाई, आगे नेताको मर्जी।